माछा र माझी। त्रिवेणी नदी नेपालको एक सुन्दर र पवित्र नदी। तीनवटा खोला मिसिएर बग्ने भएकोले यसलाई त्रिवेणी भनिन्थ्यो। त्यसको पानी चिसो तर मिठो। खोलाको किनारमा एउटा झुपडी थियो, जहाँ एकजना बुढा माझी रामु एक्लै बस्ने गर्थे। रामु साँझमा खोला हेर्दै बस्थे। बिहान चाँडै उठेर डुङ्गा लिएर पानीतिर जान्थे। उनी आफ्नो बाल्यकाल यही नदीमा बिताएका थिए अनि अहिले पनि यही नदीले उनलाई बाँच्न दिएको थियो। उनको डुङ्गा पुरानो थियो, तर डुङ्गामा सानो माटोको दीप राखेर उनी कहिल्यै जाल फाल्न जान्थे। उनी भन्थे, यो नदीले मलाई जीवन दिएको छ, म यसलाई चोट दिन सक्दिनँ। नदीको गहिरो पानीभित्र एउटा सानो माछा थियो, बिन्दु। ऊ निकै जिज्ञासु र चतुर थियो। सधैँ नयाँ कुरा जान्न चाहन्थ्यो। उसका साथीहरू डराउँथे, मानिसहरू त डरलाग्दा हुन्छन्, हामीलाई समात्छन्। तर बिन्दुले भन्यो, सबै मानिस खराब हुँदैनन्, कुनै न कुनै मान्छे त साँचो साथी पनि हुन सक्छ। बिन्दुको ध्यान सधैँ रामु माझीमा जान्थ्यो। ऊ अरू माझीभन्दा फरक थियो। अरूले ठुल्ठुला जाल हान्थे, तर रामु सानो मात्र फ्याँक्थे अनि धेरै माछा छुटाइदिन्थे। एक दिन बिन्दु खेल्दै गर्दा रामुको जालमा फस्यो। डरले काप्यो। रामुले जाल उठाएर हेरे। सानो चम्किलो तिलस्मी आँखाको माछा। छक्क परे। माछाले बोलिरहेको थियो, माझी बाबा, म तपाईँलाई पानीको भाषा सिकाउँछु, तर मलाई फेरि खोलामा फर्काइदिनुहोस्। रामु छक्क परे, तर मुस्कुराउँदै भने, यदि तिमी मलाई पानीले के गर्छ, बाँच्न के चाहिन्छ अनि अरू माछाहरू कसरी बाँच्छन् भनेर सिकाउँछ भने म तिमीलाई छाड्छु। त्यस दिनपछि रामु माझी र बिन्दु माछा साथी भए। बिन्दुले रामुलाई धेरै कुरा सिकायो। आज पानी तातो छ, माछाहरू गहिरो तल बस्छन्। बिहान जाल हान्ने होइन, साँझमा लगाउनु। त्यो बेला माछा किनारतिर आउँछन्। यो ठाउँमा बच्चा माछाहरू खेल्छन्, त्यहाँ जाल नहाल्नु। रामुले बिन्दुको कुरा माने। जति चाहिन्छ त्यति मात्रै माछा समाए। बिन्दुले आफ्ना साथीहरूलाई भने, रामु बाबा खराब होइनन्, उहाँले कसैलाई नोक्सान गर्नुहुन्न। धीरे धीरे माछाहरू डराउन थाले र रामु पनि दिन प्रतिदिन खुसी हुँदै गएका थिए। जब उनी डुङ्गामा गइहाल्नु अघि नदीसँग कुराकानी गर्थे, आज कुन ठाउँमा जाल हाल्नु खोलाज्यू? तर शान्ति धेरै दिन टिक्दैन। एक दिन बाहिरबाट केही व्यापारी माझीहरू आए। ठुला डुङ्गा, मोटर, आधुनिक उपकरण। उनीहरूले जाल हालेर नदीका धेरै माछा समात्न थाले। बच्चा माछा, अन्डा सबै। बिन्दुको सारा परिवार जालमा फस्यो। बिन्दु भाग्न सकेको थियो, तर ऊ विषादमा थियो। रातभरि ऊ रोइरह्यो। भोलिपल्ट ऊ रामु माझी कहाँ पुग्यो। बाबा, खोलाको जीवन सकिँदैछ, तपाईँले केही नगरे हामी बाँच्दैनौँ। रामुको आँखामा आँसु भरियो। उनले कसैलाई दुःख नदिएको भए पनि बाँकी माझीहरूका कामले नदीलाई रोग लागेको थियो। रामुले गाउँका सबै माझीहरूलाई बोलाए। हामीले खोलासँग बाँच्न सिक्नुपर्छ। अबदेखि नियम बनाऊ। साना माछा समात्न पाइँदैन। वर्षायाममा जाल हाल्न निषेध। हप्तामा एक दिन खोलालाई विश्राम दिने। केही मानिसले विरोध गरे, हामी भोकै मर्ने भए भने के गर्नु? तर रामुले भने, यदि खोला नै मर्छ भने हाम्रो भविष्य पनि सकिन्छ। खोला जिउँदो छ त हामी छौँ। बिस्तारै गाउँले माझीहरू बदलिन थाले। जति आवश्यक थियो त्यति मात्र समाउने, बाँकी माछालाई फर्काइदिने, खोलाको पानी सफा राख्ने। बिन्दु फेरि मुस्कुरायो। अब उसले आफ्ना नातिहरूसँग पनि खेलेर रमाउन सक्ने भयो। वर्षौँपछि रामु बुढा भइसकेका थिए। उनको हात लडबडाउने, तर हरेक बिहान उनी डुङ्गाको छेउमा बस्थे। बिन्दु पनि आएर उनको खुट्टामा पानी छ्याप्थ्यो अनि पुरानो साथी हाँस्दै भन्थे, ए खोला, तिमी साँच्चै हाम्रो जीवन हौ। प्रकृति र जीवजन्तुसँगको मित्रता केवल दया होइन, जिम्मेवारी पनि हो। सहअस्तित्व भनेको केवल सँगै बाँच्ने होइन, एक अर्काको पीडा बुझ्न सक्ने क्षमता हो।